जय श्री राधे। म आज निर्जला एकादशीको पवित्र महिमाका साथमा उपस्थित भइसकेको छु। म पण्डित उदय नारायण बास्कोटा। विशेष गरेर 2081 सालको जेठ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई निर्जला नाम गरेको एकादशी भनिन्छ, यो एकादशी असार महिनाको 4 गते मङ्गलबारको दिन व्रतको तिथि रहेको छ। र यो एकादशी विशेष गरी 3 गते पनि एकादशी तिथि रहेको छ र 4 गते पनि एकादशी तिथि रहेको छ। जस अन्तर्गत असार महिनाको 3 गतेका लागि एकादशी विशेषतया स्मार्तहरूका लागि एकादशी भनेर वर्णन गरिएको छ र असार महिनाको 4 गते रहेको जुन एकादशी छ त्यो एकादशीलाई वैष्णवानाम एकादशी भनेर वर्णन गरिएको छ। हामीले यसमा शङ्का लिनुपर्ने किसिमको अवस्था रहेन। यो चर्चा पहिला पहिलाका भिडियोहरूमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यसै कारणले हामीले व्रत बस्दाखेरि वैष्णवानाम एकादशी अर्थात् असार महिनाको 4 गते मङ्गलबारकै तिथिमा निर्जला नाम गरेको एकादशीको व्रत रहनु पर्दछ। किनकि हामी भगवान विष्णुको आराधना गर्ने, तुलसीको पूजन गर्ने, त्यसै गरी गएर श्रीहरिको आराधना गर्ने किसिमका व्यक्तित्वहरू र मन्त्र जप गर्ने किसिमका व्यक्तित्वहरू हामी सबै वैष्णव हौँ। यसै कारणले वैष्णवानाम एकादशी भनेर लेखिएको असार महिनाको 4 गतेको एकादशी अर्थात् 4 गतेको दिनलाई नै, मङ्गलबारको दिनलाई नै एकादशीको व्रत राख्नु धेरै महत्त्वपूर्ण र उपयुक्त रहन्छ। विशेष गरेर यो निर्जला नाम गरेको एकादशी, यसको नामैबाट स्पष्ट छ, सक्ने व्यक्तिले जलरहित व्रत बस्नुलाई नै निर्जला नाम गरेको एकादशीको महत्त्वपूर्ण पक्ष मानिन्छ। अब नसक्ने व्यक्तिहरूका लागि भने छुट अवश्यमै पनि छँदैछ। त विशेष गरेर भीमसेनले विधिपूर्वक बसेको व्रत भएको कारणले भीमसेनी एकादशी पनि भनिन्छ यो एकादशीका लागि। त आउनुहोस्, यो एकादशीको व्रतमा के गर्नुपर्छ र तुलसीको दल कसरी राख्ने, त्यसै गरी गएर यो एकादशीमा स्नानको महिमा के छ, दानको महिमा के छ अनि यसको कथा प्रसङ्गको महिमा के छ, हामी यो चर्चातर्फ अगाडि बढौँ। विशेष गरेर निर्जला नाम गरेको एकादशी अर्थात् दल राख्ने एकादशी, यस दिनमा यसको महिमा अत्यन्त ठुलो रहेको छ। एक दिन भीमसेनले भगवान वेदव्याससँग निवेदन गर्नुभयो, हे वेदव्यास, हे प्रभु, जब एकादशीको व्रत आउँछ मलाई सबैजना युधिष्ठिर लगायतका सबै चारै भाइहरू व्रतका लागि प्रेरित गर्दछन् र द्रौपदी देवी पनि व्रतका लागि प्रेरित गर्दछिन्, तर व्रत भनेपछि मलाई अत्यन्त दुस्सह छ, अर्थात् व्रत लिनका लागि मलाई अयोग्य छु, अर्थात् म सक्दिनँ, किनकि मलाई अत्यन्त भोक र प्यासले सताउँछ। भगवान, अब यो व्रतै नबसिकन कसरी कल्याण हुन्छ मेरो? र एकादशीको व्रत बस भनेर सबैजनाले बताइराखेका हुन्छन्, तर म सक्दिनँ प्रभु, र व्रत बस्न नसक्नेका लागि कुनै उपाय छ भनेदेखि हे वेदव्यास आज्ञा होस् भनेर वेदव्यासका सानिध्यमा जब भीमसेनले निवेदन गर्नुहुन्छ, हो त्यही भीमसेनका लागि वेदव्यासले वर्णन गरिएको महिमा हो निर्जला नाम गरेको एकादशीको व्रतको कथा। विशेष गरेर वेदव्यास के भन्नुहुन्छ, हे भीमसेन, एकादशीको व्रत भनेको विशेष गरी यस्तो महत्त्वपूर्ण अवस्था हो कि नरकको अनिष्टबाट बचाउने र मोक्षका लागि सोपान बराबर मानिन्छ एकादशीको व्रत। यसैले नरकको अरिष्टबाट बच्नका लागि र भगवत धाममा प्राप्तिका लागि सोपान बराबरको एकादशीको व्रत अवश्यमै पनि गर्नै पर्दछ। व्यक्ति संसारमा जन्मिसकेपछि यो व्रत छोड्न पाइँदैन। 8 वर्षभन्दा माथिकाले, 80 वर्षभन्दा मुनिकाले अवश्यमै पनि गर्नुपर्दछ। जो एकादशीको व्रत बस्नुहुन्न, एकादशीमा भोजन गर्नुहुन्छ, अन्न स्वीकार गर्नुहुन्छ भने नारकीय गति अवश्यमेव पनि प्राप्ति हुन्छ। यही कुरो वर्णन गरिएको छ। भनिसकेपछि अझै पनि भीमसेन वेदव्यासलाई निवेदन गर्नुहुन्छ, प्रभु दानम दास्यामि विधिवत पूजयिष्यामि केशवम। भगवान, म विधिवत रूपमा दान गर्दछु, के दानका विधिले सबै एकादशी व्रत बसे बराबर पुण्य प्राप्ति हुन्छ, मलाई त्यो बाटो बताउनुहोस्, व्रतको बाटो होइन, मलाई दानको बाटो बताउनुहोस्। यसै गरी गएर पूजयिष्यामि केशवम, पूजनको बाटो बताउनुहोस्, अरू कुनै आराधनाको बाटो बताउनुहोस् जो भोको नबसिकन गर्न सकियोस्। यसै गरी म दानका लागि पनि तयार छु, पूजनका लागि तयार छु, यज्ञ यज्ञादि सबै कर्मका लागि तयार छु, तर व्रतका लागि भने म तयार छैन। भगवान, मलाई कुनै न कुनै उपाय बताउनुहोस् भनेर बताइसकेपछि अब वेदव्यास भीमसेनका लागि निवेदन गर्नुहुन्छ कि हे भीमसेन, कलियुगका बीचमा अब के अवस्था रहेको छ भन्दा द्रव्य शुद्धि कलौ नास्ति। दानले मात्रै पनि कलियुगमा भगवत गति प्राप्ति हुँदैन, कल्याण प्राप्ति हुँदैन। किन भन्दाखेरि द्रव्य शुद्धि कलौ नास्ति, द्रव्यको शुद्धि कमी छ कलियुगका बीचमा। त्यसै गरी संस्कारको कमी छ कलियुगका बीचमा, नियम र आचरणको कमी हुन्छ कलियुगका बीचमा। नियम आचरण पुर्याउन पनि गाह्रो हुन्छ र भएका द्रव्यादि चिजहरू पनि शुद्धि हुनका लागि अर्थात् पवित्र चिज प्राप्ति गर्नका लागि पनि अत्यन्त कठिन हुन्छ। यसै कारण द्रव्यले मात्रै शुद्ध हुन सकिँदैन, दानले मात्रै शुद्ध हुन सकिँदैन, पूजनादि कर्मले मात्रै शुद्ध हुन सकिँदैन। यसै कारणले यसलाई सबैभन्दा शुद्ध बनाउने किसिमको र व्यक्तिलाई पावन बनाउने, पवित्र बनाउने उपाय भनेको उपवास नै हो, अर्को बाटो केही छैन भनेपछि भगवान वेदव्यासले भीमसेनका लागि निवेदन गर्दै भन्नुभयो, हे भीमसेन सुन्नुहोस्, के गर्नुहोस् भन्दाखेरि ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशीलाई निर्जला नाम गरेको एकादशी भनिन्छ, अरू सके त सबै एकादशीको व्रत उपासना गर्नुपर्ने हो, सबैको उपवास बस्नुपर्ने हो, तर सकिन्न भने पनि त्यो एकादशीका दिनमा निर्जला जल रहित सूर्योदयदेखि भोलिपल्ट बिहानसम्म सूर्योदय पर्यन्त जल रहित भएर यदि एक दिन कष्ट सहेर एकादशीको व्रत बसेको अवस्थाका बीचमा सबै एकादशीको व्रत बसे बराबरको पुण्य प्राप्ति हुन्छ। यसै कारणले त्यो एकादशीको व्रत गर्नुहोस्। यसका लागि सबेर ब्रह्म मुहूर्तका बीचमा उठेर स्नान गर्ने र आफ्ना नित्य कर्महरू सुसम्पन्न गर्ने, जपादि कर्महरू गर्ने, त्यसभन्दा पछाडि विधिपूर्वक भगवानको उपासना गर्ने र यो गर्मीको समय भए पनि जलरहित एकादशीको व्रत बस्नु पर्दछ। यसैले त यसको नामै निर्जला नाम गरेको एकादशी भनिन्छ। र विशेष गरेर अनि आफ्ना आचमन र स्नान बाहेक अरू अवस्थामा जलको प्रयोग नगर्ने, विशेषतया आचमन गर्दाखेरि एक मासा सुन बराबरको थोरै मात्रै, अर्थात् त्यसमा आचमन गर्दाखेरि एक मासा सुन बराबरको जल मात्र पान गर्ने, त्यसबाट भने व्रत नष्ट हुँदैन। र जल पान गर्ने आचमन गर्दाखेरि पनि यदि धेरै आचमन गरियो जल र कमी आचमन गरियो भने पनि आचमनको फल प्राप्ति हुँदैन। यसै कारणले त्यसमा चाहिँ तन्न्यून मधिकम पीत्वा सुरापान समम भवेत्। कमी भयो ज्यादा भयो भने शास्त्रले स्पष्ट रूपमा सुरापान बराबर हुन्छ भनेर वर्णन गरेको छ। यसैले त्यो मात्रा मिलाएर आचमन गरेर गर्दाखेरिको जललाई भने दोष लाग्दैन। र त्यस प्रकारले रहेर विशेष त्यस दिन परमात्मा प्रभु तुलसीको दल तुलसीको मठमा विधिपूर्वक श्रीमान श्रीमती सहित रहेर भगवान परमात्मा प्रभुको अर्चनादि कर्म, पूजा अर्चनादि कर्म सम्पन्न गरेर दीप प्रज्वलन गरेर तुलसीका मठमा र परमात्मा श्रीहरिको स्मरण गर्दै विधिपूर्वक पूर्वपट्टि फर्केर तुलसीको दल विधिपूर्वक राख्नु पर्दछ। र अब जाने त मन्त्रपूर्वक नभए पनि ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय अनेकौं किसिमका भगवानको नाम उच्चारण सहित तुलसीको दल तुलसीको मुठमा विधिपूर्वक राख्नु पर्दछ। र त्यसभन्दा पछाडि विशेष गरेर अनि दिनभर भगवानको आराधना, परमात्माका कथाहरू, जपहरू, व्रत अनि त्यसै गरी भगवानका भावभक्ति कथाहरू र बेलुकीको समयका बिचमा जागराम रहेर अनि भोलिपल्ट विधिपूर्वक त्यो व्रतको पारण गर्नुपर्छ। र यो व्रतको कारणले यो विधिलाई मिलाएर गर्न सकेको अवस्थामा अवश्यमेव पनि कल्याण हुन्छ हे भीमसेन भनेर वेदव्यासले बताइसकेपछि वेदव्यासले बताएको नियमपूर्वक भीमसेनले त्यो किसिमको निर्जला नाम गरेको एकादशीको व्रत बस्नुभयो। त वर्षको एकपटक निर्जला नाम गरेको एकादशीको व्रत विधिपूर्वक बसेर सबै व्रतको फल, 24वटा एकादशीको व्रतको फल उहाँले स्वीकार गर्न सफल हुनुभयो। यसैले त्यो एकादशी भीमसेनले विधिपूर्वक बसेको कारणले, व्रतमा रहेको कारणले भीमसेनी एकादशी पनि भनेर व्याख्या गरिएको छ। त अब हामीले जान्नुपर्ने कुरा पनि त्यही हो। विशेष गरेर त्यो दिन विधिपूर्वक सकिन्छ जलरहित एकादशीको व्रत बस्ने। यदि सकिन्न भने अब त्यही अन्तर्गत आफूले स्वयं जे स्वीकार गर्दाखेरि सहज हुन्छ त्यही तरिकाले व्रत बस्ने। तर यो महिना यस्तो अवस्था छ, गर्मीको समय चलेको छ, गर्मीको समयमा पनि निर्जला नाम गरेको एकादशी अर्थात् जलरहित व्रत बस्न कठिन छ। यही हो तपस्या। यसै कारणले यो तपस्याबाट ठुलो उपलब्धि प्राप्ति हुन्छ। समस्त पितृहरूलाई सद्गति प्राप्ति हुने, आयु, आरोग्य, यश, सुख समृद्धि सबै कुरो निर्जला नाम गरेका एकादशीको व्रतको कारणले प्राप्ति हुन्छ। विशेष गरेर यो निर्जला नाम गरेको एकादशीका दिनमा गर्नुपर्ने कर्तव्य के हो हामी सुनौँ। के त भन्दाखेरि दानको विधान बताएको छ यसमा, कमण्डलु तथा छत्रम दातव्यम निर्जला दिने। विशेष गरेर जलपूर्ण कमण्डलु दान, त्यसै गरी छत्र दान, अनि छत्र भनेको छाता भयो, र त्यसै गरी गएर अनि उपान हो भनेको जुत्ता दान, गाई दान। यसको महिमा यो निर्जला नाम गरेको एकादशीका बीचमा वर्णन गरेको छ। विशेष जलदानको ठुलो महिमा छ। व्रतमा रहेर निर्जला एकादशीको व्रत पारणको लागि जलदानको अर्थात् जलयुक्त पात्रदानको अत्यन्त ठुलो महिमा छ। यसैले यो एकादशीमा निर्जला बसेर अर्थात् जलरहित बसेर भगवानको भक्ति, भगवानको आराधना र परमात्माको उपासना गर्न सकियो भने अति महत्त्वपूर्ण व्रत मानिन्छ। अति धेरै पुण्य, अति धेरै कल्याण, परमात्माको अति प्रिय पात्र बनिन्छ। यसको अत्यन्त ठुलो महिमा छ। र यसैको अब एक महिनापछि विधिपूर्वक चतुर्मासको व्रत प्रारम्भ हुन्छ र विशेष गरेर यो निर्जला एकादशीका बीचमा दलसहित तुलसीको दल राखेर औपचारिक रूपमा स्वयं गइकन व्रत बस्नका कारणले परमात्मा प्रभुको कृपाको पात्र बनिन्छ र यसको अत्यन्त ठुलो महिमा छ। हामी सबैले सके अनुसारको, अब गर्मीको समय छ, सके अनुसार जे सम्भव हुन्छ, जो किसिमको व्रतमा रहन सकिन्छ, जुन अवस्थामा रहन सकिन्छ, रोगी त्यसै गरी औषधि सेवन गर्नुपर्ने व्यक्तित्वहरूले त्यही अन्तर्गत रहेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै सकेको भक्ति परमात्मा प्रभुमा गर्न सकेको अवस्थामा यो निर्जला एकादशीको महत्त्व अत्यन्त ठुलो छ। यसैले भीमसेनले स्वीकार गरेको यो व्रतको वर्षको एकपटक बस्दाखेरि उहाँले सबै व्रतको फल प्राप्ति गर्नुभयो भने हामीले पनि श्रद्धापूर्वक बसेको अवस्थामा अवश्य पाप र तापदेखि रहित बनेर परमात्मा प्रभुको प्रिय पात्र बन्न सफल हुनेछौँ। जय श्री राधे, जय गोविन्द।